विनियोजन गर्नेछ र यसलाई अलिकति व्यवस्थित ढङ्गले माङहिम सञ्चालन गर्नको लागि, यसको भौतिक पूर्वाधार निर्माण गर्नको लागि गाउँपालिका स्वयं पनि लाग्नेछ।
अनि 54 सालमा स्थापना भएको। अनि त्यो मन्दिर पनि त्यो के भयो भन्दाखेरि पहिला अलिकति बनाउँदाखेरि हाम्रो पनि त्यति जुन विज्ञ थियौँ न, मन्दिर यस्तो हुनुपर्छ भन्ने ज्ञान थिएन।
पालिकाको वडा नम्बर 5 को फाक्तेपमा थाकथाकु युमा बास बसेको स्थान पनि हो। युमा बास बसेको स्थानमा रुखको एकै मुढाबाट बनाइदिएर बस्नु भएको खाटको अवशेष अहिले पनि छ। स्वदेशी तथा विदेशीहरू युमाको ओछ्यान खाट अवलोकनमा पुग्ने गरेका छन्। प्रदेश सरकार र स्थानीय तहले त्यस स्थानमा पूर्वाधारहरू धमाधम बनाउँदैछन्। युमाको खाट संरक्षण गर्न युमा माङहिम निर्माण अभियान भइरहेका छन्।
को लागि हामी स्थानीय तह फाल्गुन गाउँपालिकाले पनि केही बजेटहरू विनियोजन गर्दै आइरहेको छ र प्रदेश सरकारले पनि बजेट विनियोजन गर्दै आइरहेको छ। यसपटक पनि हामीले योजना ब्याङ्कमा प्रविष्ट गर्ने बेलामा यो प्रदेश सरकारमा यसपटक पठाएका छौँ र यसलाई निर्माण सम्पन्न गर्नको लागि यो आर्थिक वर्षमा गाउँपालिका आफैले पनि बजेट विनियोजन गर्नेछ र यसलाई अलिकति व्यवस्थित ढङ्गले माङहिम सञ्चालन गर्नको लागि, यसको भौतिक पूर्वाधार निर्माण गर्नको लागि गाउँपालिका स्वयं पनि लाग्नेछ।
मन्दिरको लागि सबै यहाँ विश्व शान्ति मानव एकताको लागि होइन, सबै हाम्रा जातिहरूको एउटा शान्ति होस्, मानव सकल प्राणीको जाति शान्ति होस् होइन, राम्रो होस् भन्ने हिसाबले नै हामीले सेवा आराधना पूजापाठ गर्दैछौँ।
यो मन्दिर कहिले स्थापना भएको?
मन्दिर 2054 सालमा स्थापना भएको थियो। अनि 54 सालमा स्थापना भएको। अनि त्यो मन्दिर पनि त्यो के भयो भन्दाखेरि पहिला अलिकति बनाउँदाखेरि हाम्रो पनि त्यति जुन विज्ञ थियौँ न, मन्दिर यस्तो हुनुपर्छ भन्ने ज्ञान थिएन। नयाँ पहिला सुरुवात गरेको त्यो यस्तो खाडल तल खनेर भित्र लाउन आँट्यो। अनि फेरि पछाडि फेरि त्यो भित्र लाउन आँट्दा त त्यो हुँदैन, डाँडामा मन्दिर हुनुपर्छ भनेर सबैले कुरा गरे। अनि त्यो पुर्दाखेरि त्यहाँ खाल्डोलाई पुरेर फेरि मन्दिर पुनर्निर्माण गर्दाखेरि चाहिँ अलिकति मन्दिर पछि फुटिया थियो। त्यो ऊहरू भूकम्प के केहरूले फुट्यो होइन, त्यो दबिँदाखेरि चाहिँ अलिकति फुटिया थियो। अनि त्यो फुटिया छ, अब त्यो अलिक पक्की हुनुपर्छ, यसलाई लडाउनु पर्छ भनेर त्यो हामीले त के गर्यौँ भन्दाखेरि पहिलाको भौतिक पूर्वाधार एउटा ऐतिहासिक संरचनाहरू पुरातात्विकहरू त्यसरी बिगार्नु हुँदैन, जे पनि होस् अरू पनि बनाउला भनेर भनेको।